भयो। अनि 21 अध्यायमा गएर इजाक जन्मे। अनि इजाकलाई पनि प्रभुले भन्नुभयो, यो पनि मलाई दिन सक्छस् भन्दा तपाईँले दिने हो, तपाईँले लाने हो, अब त मलाई तपाईँ चाहिन्छ। उसले झुट पनि बोलेको थियो पहिला, उसको बुढीलाई बहिनी भनिदेऊ ल पनि भनेको थियो। झुट बोल्ने बानी थियो, लोभी थियो। प्रभुले ताडनाबाट लाँदै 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 अन्तमा गएर त छोरो पनि दिन्छु तपाईँको लागि त भनेर त्यति साह्रो ज्यादा माया गर्ने भयो। अङ्ग्रेजीमा भन्छ, he love the giver more than the gift भन्छ। तपाईँले मलाई दिएको दानभन्दा त नि दाता नै ठुलो कुरा हो भनेको। त्यो त म अस्ति पनि बताउँदै थिएँ नि, सानो केटाकेटीले चाहिँ खालि गिफ्ट खोज्छ, दान खोज्छ, असल असल चिज खोज्छ, तर छिप्पिएको प्रौढ छोराछोरीले चाहिँ बाउसँग बाउको बिजनेस कसरी चल्दैछ धन्दा, बाउले खायो कि खाएन, बाउसँग एकै मनको हुन्छ। केटाकेटीले जहिले झोलामा मिठाई छ कि हेर्छ बाउ परदेशबाट आयो भने, तर प्रौढ छोराछोरीले चाहिँ बाउ कति बेला आयो ब्याग छाम्दैन, उसले के ल्याइदियो भने छाम्दैन, उसले बाउ मन पराउँछ, कसरी आइपुग्यो, ठिक छ कि छैन भनेर सोध्छ। तर अब्राहमलाई पनि प्रभुले त्यो उच्च स्तरमा लानुभयो। उसले गिफ्ट होइन, दान होइन, दातालाई मन पराउने भयो। मेरो छोरो त एउटा गुडिया जस्तै त हो, दिन पनि सक्नुहुन्छ, लान पनि सक्नुहुन्छ, मलाई चाहिँ दाता चाहिएको छ भनेपछि त्यहाँबाट मात्रै अब्राहम पवित्रताको भागीदार भयो। अनि अब्राहमले विश्वास गर्दा अब्राहमले पनि आज अब्राहमले जब विश्वास गर्यो, पवित्रताको भागीदार भयो, तब परमेश्वरले पनि आफ्नो छोरो जगतको उत्पत्तिभन्दा अगाडि राखेको छोरोलाई हामीलाई पस्केर दिनुभयो। पस्केर दिइसकेपछि त्यही प्रभु यीशु मसीहको आज बलिदानद्वारा तपाईँ र मैले पनि उद्धार मुक्ति पायौँ। अब्राहम सकियो। अब हामी।